साथीहरू, यस भिडियोमा चाहिँ मैले लोकसेवा आयोगले नेपाल प्रहरी जवानलाई मिति 2082 10 महिना 17 गते सोधेको सामान्य ज्ञान, आइक्यू र प्रहरी सम्बन्धी विषयको तपाईलाई प्रश्न उत्तर लिएर आएको छु। तपाईहरुले कतिवटा मिलाउनु भयो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो हेरे पश्चात हामीलाई सुरुमा सोधेको छ, मुक्तिनाथ मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ। मुक्तिनाथ मन्दिर मुस्ताङ जिल्लामा पर्दछ। सर्वोच्च शिखर सगरमाथा कुन जिल्लामा पर्दछ भनेको छ। सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बु जिल्लामा पर्दछ। यदि तपाईले सोलुखुम्बु एन्सर लगाउनु भएको भए तपाईको एन्सर मिलेको छ। नेपालमा उपलब्ध हुने हावापानीलाई कति भागमा विभाजन गरिएको छ भनेको छ। नेपालमा उपलब्ध हुने हावापानीलाई 5 भागमा विभाजन गरिएको छ। यस्तै गरी चौथो नम्बरमा छ, पचाल झरना कुन जिल्लामा पर्दछ भनेको छ। पचाल झरना कालीकोटमा पर्दछ। यस्तै गरी पाँचौँ नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो भनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश बागमती प्रदेश हो। यस्तै गरी 6 नम्बरको हेरौँ, चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा छन् भनेको छ। चीन र भारत दुवैलाई छुने जिल्ला चाहिँ दुईवटा छन्, एउटा ताप्लेजुङ अर्को दार्चुला भयो। यस्तै गरी 7 नम्बरमा नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ भनेको छ। नेपालको कुल क्षेत्रफलको 15% भूभाग चाहिँ हिमालले ओगटेको छ। यस्तै गरी आठौँ नम्बरमा किमाङथाङ नाका कुन जिल्लामा पर्दछ भनेको छ। किमाङथाङ नाका चाहिँ सङ्खुवासभामा पर्दछ। यस्तै गरी नौ नम्बरमा तल दिइएका मध्ये संरक्षित जनावर कुन होइन भनेको छ। यहाँ दिएको मध्ये कृष्णसार, बाह्रसिंगे, अर्ना यी तिनटै संरक्षित जनावर हुन्, तर याक चाहिँ होइन। तपाईँले यो लगाउनु भएको छ भने तपाईँको उत्तर मिलेको छ। यस्तै गरी राजनीतिक हिसाबले नेपालमा कतिवटा प्रदेश रहेका छन् भनेको छ। राजनीतिक हिसाबले नेपालमा 7वटा प्रदेश रहेका छन्। तपाईँले यदि यो 7 लगाउनु भएको छ भने तपाईँको एन्सर मिलेको छ। यस्तै गरी फेवाताल कुन जिल्लामा पर्दछ भनेको छ। फेवाताल कास्की जिल्लामा पर्दछ। त्यस्तै गरी 12 नम्बरमा हेरौँ, लुम्बिनी प्रदेशमा नपर्ने जिल्ला कुन हो भनेको छ। लुम्बिनी प्रदेशमा बाँके, दाङ, रुकुम पूर्वी भाग पनि लुम्बिनीमै पर्छ भनेदेखि सल्यान चाहिँ पर्दैन। तपाईँले यदि सल्यान एन्सर लगाउनु भएको छ भने तपाईँको मिलेको छ। यस्तै गरी 13औँ नम्बरमा हेरौँ, नेपालका ठुला नदीहरूमा सबभन्दा गहिरो नदी कुन हो भनेको छ। नेपालको ठुला नदीहरूमा सबभन्दा गहिरो नदी भनेको गण्डकी नदी हो। तपाईँले गण्डकी लगाउनु भएको छ भने ठिक छ। अर्को रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कति किसिमका जात जातिहरूको बसोबास रहेको छ भनेको छ। नेपालमा राष्ट्रिय गणना 2078 अनुसार 142 जात जातिहरूको बसोबास रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 15मा भनेको छ, इस्लाम धर्मावलम्बीहरूको मूल ग्रन्थ कुन हो भनेको छ। इस्लाम धर्मावलम्बीहरूको मूल ग्रन्थ कुरान हो। यस्तै गरी 16 नम्बरमा भगवान शिवकी पत्नीको नाम के हो भनेको छ। भगवान शिवकी पत्नीको नाम पार्वती हो। यस्तै गरी 17 नम्बरमा नेपालको पूर्वी पश्चिम औसत लम्बाइ है अम्बाई भएछ, लम्बाइ कति रहेको छ भनेको छ। नेपालको पूर्वी पश्चिम औसत लम्बाइ चाहिँ 885 किलोमिटर हो। यस्तै गरी 18 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको वार्षिक वृद्धि दर कति रहेको छ भनेको छ। जनसङ्ख्याको वार्षिक वृद्धि दर चाहिँ 0.92% रहेको छ। यस्तै गरी 19 नम्बरमा हेरौँ, नेपालको संविधानको भाग 30 मा के छ भनेको छ। नेपालको संविधानको भाग 30 मा सङ्कटकालीन अधिकार रहेको छ। यस्तै गरी 20 नम्बरमा नेपालको संविधान कुन मितिमा जारी भएको हो भनेको छ। नेपालको संविधान 2072 असोज 3 गते जारी भएको हो। यस्तै गरी 21 नम्बरमा छ, नेपाल प्रहरीको विशिष्ट श्रेणीमा कतिवटा पद रहेका छन् भनेको छ। नेपाल प्रहरीको विशिष्ट श्रेणीमा 2वटा पदहरू रहेका छन्। यस्तै गरी 22 नम्बरमा खुकुरी डन्डा क्रस र एक तारा कुन दर्जाको प्रहरी कर्मचारीको दर्जनी चिन्ह हो भनेको छ। खुकुरी क्रस र एक तारा चाहिँ डिएसपी प्रहरी नायब उपरीक्षकको हो। यस्तै गरी 23 नम्बरमा प्रहरी कर्मचारीले एक वर्षमा कति दिन भइपरि आउने बिदा लिन पाउँछन् भनेको छ। प्रहरी कर्मचारीले एक वर्षमा भइपरि आउने बिदा 12 दिन लिन पाउँछन्। यस्तै गरी प्रसुति सिआर बिदा सेवा अवधिभरि कति पटक लिन पाइन्छ भनेको छ। प्रसुति सिआर बिदा सेवा अवधिभरि 2 पटक लिन पाइन्छ।
यस्तै गरी 25 नम्बरमा हेरौँ, प्रहरी नियमावली 2071 अनुसार प्रहरी कर्मचारीले पालना गर्नुपर्ने आचरण के के हुन् भनेको छ। माथिका सबै हुन् है। समय पालना र नियमितता, रेडियो वा पत्र पत्रिकासँग सम्पर्क राख्नु नहुने, राजनीतिमा भाग लिनु नहुने, माथिका सबै भए। यस्तै गरी 26 नम्बरमा हेरौँ, देहाएका कुन काम कर्तव्य प्रहरी अधिकार अन्तर्गत पर्दैन भनेको छ। बदली हुँदा ड्युटीको सम्बन्धमा भए गरेका आदेश आउने प्रहरीलाई जानकारी गराउनु नपर्ने चाहिँ कर्तव्य प्रहरी अधिकार अन्तर्गत पर्दैन है, अरू चाहिँ पर्छ तिनवटा अप्सन चाहिँ। यस्तै गरी सवारी चालक अनुमति पत्रको म्याद सकिएको कति महिनाभित्र नवीकरण गर्नुपर्छ भनेको छ। यो चाहिँ 1 वर्षभित्र नवीकरण गरिसक्नुपर्ने हुन्छ। अर्को छ, ट्राफिक नियम अन्तर्गत पहेँलो बत्तीले के जनाउँछ भनेको छ। ट्राफिक नियम अन्तर्गत पहेँलो बत्तीले चाहिँ रोक्ने तयारी हुनुहोस् है भनेर जनाउँछ, रोक्ने तयारीलाई जनाउँछ। यस्तै गरी 29 नम्बरमा रहेको छ, प्रहरी नियमावली 2071 कुन मितिमा राजपत्रमा प्रकाशित भयो भनेको छ। प्रहरी नियमावली 2071 चाहिँ विक्रमसम्म 2071 वैशाख 8 गते, 1 महिना 8 गते चाहिँ राजपत्रमा प्रकाशित भयो। यसै गरी 30औं नम्बरमा विक्रमसम्म 2080 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। विक्रमसम्म 2080 सालको मदन पुरस्कार चाहिँ मुकाम रण मैदान पुस्तकका लेखक मोहन मैनालीलाई प्रदान गरियो। यस्तै गरी 31 नम्बरमा छ, दिएका विकल्प मध्येमा नमिल्ने विकल्प कुन हो भनेको छ। पानी बग्नु ठिक छ, आगो बल्नु ठिक छ, हावा चल्नु ठिक छ, बिउ फुल्नु, बिउ फुल्दैन है, फुल चाहिँ फुल्छ, त्यही भएर यो विकल्प ठिक छैन। यस्तै गरी अर्को छ, दिएका क्रम पुरा गर्नुहोस् भनेको छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने बिचको छोडेर हेर्नुहोस् है, ABCD बिचको छोडिदिनुहोस् है, अनि GH छ भने चाहिँ EF त हुने भइहाल्यो, यो बिचको छोडेर, बिचको पनि त उल्टोबाट रिभर्स भइरहेछ, त्यही पनि यो तपाईँले EDF लगाउनु भएको छ भने तपाईँको उत्तर मिल्छ। यस्तै गरी 33 नम्बरमा रहेको छ, रमेशले 32वटा किताबको लाइनमा दाहिनेबाट 15औं किताब निकाल्यो भने देब्रेबाट त्यो किताब कतिौँ स्थानमा पर्छ भनेर हामीले सोधेको छ। रमेशले 32वटा किताब भनेपछि टोटल किताब 32 भए, दाहिनेबाट 15वटा निकाल्यो हो भनेपछि अब बायाँबाट चाहिँ त्यो किताब कतिमा पर्छ भन्यो भने हामीले यो सूत्र लगायौँ भनेदेखि यहाँ 32 लेख्नुहोस्, यहाँ 15 लेख्नुहोस्, 32मा 15 घटाउनुहोस् अनि फेरि 1 जोड्नुहोस् हो, र हाम्रो उत्तर भनेको 18 आउँछ। यो 18 चाहिँ एन्सर भयो। यस्तै गरी 34 नम्बरमा रहेको छ, निम्न शब्दलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् भनेको छ। चोटपटक, निको हुनु, दुर्घटना, सोरुम, ड्राइभ, कार भनेको छ। सुरुमा कार हुनु पर्यो, सोरुम हुनु पर्यो र ड्राइभ गर्नु पर्यो, दुर्घटना, चोटपटक, निको हुनु, यो चाहिँ हाम्रो एउटा सिक्वेन्स भयो। साथीहरू, यो 34 नम्बरको एन्सर चाहिँ सुरुमा सोरुम भएर कार हुनुपर्ने होला, यसको हामी अन्तिममा कुरा गर्नेछौँ। यसै गरी 35 नम्बरमा हेरौँ, सहर डी र सहर एमको सहर डी सहर एमको पश्चिममा छ, सहर आर सहर डीको दक्षिणमा छ। यदि सहर के सहर आरको पूर्वमा छ भने सहर डीको सन्दर्भमा सहर के कुन दिशामा अवस्थित छ भनेको छ। यो दक्षिण पूर्वमा अवस्थित छ। यस्तै गरी 36 नम्बरमा हेरौँ, दिएका विकल्पहरूमध्ये प्रश्नवाचक भएको कोठामा उपयुक्त हुने विकल्प गर्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् है, हामीले AGCF जोड्यौँ भने 17 आउँछ, IEDको यी अङ्कहरू जोड्यौँ भने 18 आउँछ, एल र जीलाई जोड्यौँ भने 19 आउँछ। भनेपछि अब हामीले यसको फरक पनि हेरौँ, 17 18 19 अनि 19 पछि 20 आउँछ भने चाहिँ 20 नम्बरमा के पर्छ, टी पर्छ भने चाहिँ हाम्रो उत्तर टी हुन्छ। यस्तै गरी कुनै निश्चित भाषामा SECTOR सेक्टरलाई SOTCER लेखिएको छ भने त्यो कोडमा MOTHER मदरलाई कसरी लेखिन्छ होला भनेको छ। मदरलाई MESTOR भनेर लेखिन्छ। यस्तै गरी 38 नम्बरमा तलको अनुक्रममा खाली ठाउँ भर्नुहोस् भनेको छ। यहाँनिर हेर्नुहोस् है, AB अनि AB, BC, BC, त्यसपछि CD, CD, DE, DE यसरी भनेपछि अप्सन भनेको BBCE answer हुन्छ।
यस्तै गरी यहाँ दिएको छ, यो दिएको चाहिँ कुन चाहिँ गलत छ भनेको छ। तपाईँलाई चारवटा अप्सन दिएको छ, यही यस्तै सेम टु सेम हुनु पर्यो तिनवटा अप्सनमा, एउटामा चाहिँ गलत छ, कुनमा छ भने चाहिँ सीमा गलत रहेको छ। यस्तै गरी तपाईँको एन्सर चाहिँ सी भयो है। यदि कुनै भाषामा रेड फ्लावरलाई मारपेट भन्छ र सनराइजलाई बगडङ भनिन्छ भने सो भाषामा मारडङलाई के भनिन्छ भनेको छ। तपाईँले अब यो शब्द टुक्र्याएर हेर्नु पर्यो है। रेड भनेको मार मान्ने, फ्लावर भनेको पेट मान्ने। अब यहाँ मार भन्ने कुरा आएको छ भने चाहिँ रेडसँग जोड्नु पर्यो भने चाहिँ राइज रेड चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एन्सर हुन जान्छ। यस्तै गरी अब हामी फेरि अघिको क्रम मिलाउनेमा जाउँ 34 नम्बरमा। 34 नम्बरको प्रश्न रहेको छ, निम्न शब्दलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् भनेको छ। अब यहाँ हेर्दाखेरि चाहिँ सुरुमा सोरुम हुन्छ, सोरुममा कार राखिन्छ, बल्ल त्यो कारलाई ड्राइभ गरिन्छ, ड्राइभ गरेर गइसकेपछि कार दुर्घटना पर्छ, दुर्घटनापछि चोटपटक हुन्छ, चोटपटक भएपछि निको हुन्छ। अब भनेपछि अब हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि सुरुमा सोरुम लेख्नु पर्यो, त्यसपछि हामीले कार लेख्नु पर्यो हो। कार के हुन्छ, त्यसपछि कार के भएको छ, दुर्घटना परेको छ भने तेस्रो नम्बर लेख्नु पर्यो, दुर्घटनापछि चोटपटक हुन्छ भने चाहिँ 1 नम्बर लेख्नु पर्यो, त्यसपछि निको हुनु भनेको 2 नम्बर। यसरी हामीले यो सिक्वेन्समा पनि जान सकिन्छ, तपाईँले मिलाएर लेख्नुहोस्। अथवा यहाँनिर हामीलाई कार सोरुम सिधै भनेको छ भने, प्रश्नमा कार सोरुम सिधै दिएको छ भने चाहिँ यो प्रश्न नम्बर डीको मिल्छ है साथीहरू। कार सोरुम अनि त्यसपछि ड्राइभ, दुर्घटना, चोटपटक, निको हुनु भनेपछि यही नै ठिक छ। यो कमाले अलिकति झुक्क्याएको रहेछ, सुरुमा कार सोरुमै हुन्छ, त्यहाँबाट ड्राइभ गरिन्छ, त्यहाँबाट दुर्घटना भयो, त्यहाँबाट चोटपटक र निको हुनु, यो नै ठिक छ है त। ल साथीहरू, तपाईँहरूको कतिवटा मिल्यो त्यो हेरौँ है त।